नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ तपाईको आफ्नै युट्युब च्यानल तपाईको पैसा तपाईको शक्ति। आज म एउटा आफ्नो भविष्यमा भोगेका घटना तपाईहरुलाई सुनाउँदैछु। 10 वर्ष पहिला म एउटा व्यक्तिसँग बसिरहेको थिएँ। उहाँ चाहिँ अडिटर पनि हुनुहुन्थ्यो र क्याम्पसमा को टिचरको लेक्चरर र प्रोफेसर पनि हुनुहुन्थ्यो। मैले उहाँसँग बस्दै गर्दा मैले धेरै थोक सिकेँ र धेरै थोक जाने पनि। उहाँ मल्टी ट्यालेन्ट हुनुहुन्थ्यो, अडिटर पनि हुनुहुन्थ्यो, लेक्चरर पनि हुनुहुन्थ्यो र आफ्नो विषयसँग सम्बन्धित उहाँले बुक पनि लेखिराख्नु भएको थियो र उहाँ एक्स्ट्रा एक्टिभिटिज, एक्स्ट्रा लर्निङको लागि उहाँ धेरै इन्ट्रेस्टेड व्यक्ति हुनुहुन्थ्यो र काम मात्र होइन, उहाँ आफ्नो लाइफ एकदम राम्ररी इन्जोय पनि गरिराख्नु भएको थियो र उहाँ सेयर इन्भेस्टर पनि हुनुहुन्थ्यो, सेयरमा लगानी पनि गर्नुहुन्थ्यो। मैले भन्न खोजेको के हो भने कुनै पनि मान्छे यदि आफ्नो लाइफमा सुखी, शान्ति र समृद्ध हुन यदि चाहन्छ भने, फाइनेन्सियल फ्रिडम हुन चाहन्छ भने उसले एउटा मात्र स्किल लिएर काम गरेर हुँदैन, एउटा काम मात्र गरेर हुँदैन। मान्छेसँग मल्टी ट्यालेन्ट हुनुपर्छ, मल्टी स्किल हुनुपर्छ, जसको माध्यमले उसले एक एक क्षेत्रबाट मात्र आम्दानी नगरेर उसले दुई चार पाँचवटा क्षेत्रबाट आम्दानी यदि गर्न सक्यो भने पछि पछि उसले आफ्नो लाइफमा फाइनेन्सियल फ्रिडम प्राप्त गर्न सक्छ र उसले आफै सोचेको जस्तो लाइफ पनि बाँच्न सक्छ। धन्यवाद। अनि यो कहानी हजुरहरू समक्ष पेश गर्नुको मेरो मेन उद्देश्य भनेको म पनि त्यहीँ बसेर त्यो सबै हेर्थेँ गर्थेँ। त्यहाँबाट मैले धेरै थोक सिकेँ कि मान्छे मल्टी ट्यालेन्ट हुनुपर्छ, विभिन्न सेक्टरको विभिन्न स्किल सिक्नुपर्छ होइन, सबै थोक म हेरेँ पनि। तर पछि पछि के भयो भने म आफ्नो काममा फोकस गर्न नसकेर आफ्नो म फोकस बिगाडेर दुई चारवटा ठाउँमा यताउति गरेर मैले टाइम आफ्नो लस गरेँ। अनि त्यसको कारणवश मैले लाइफमा दुःख भोग्नु पर्यो अनि धेरै टेन्सन पनि झेल्नु पर्यो। अनि फेरि पछि पछि म आज फेरि त्यही उहाँसँग सिकेको, उहाँकोसँग बसेर जुन मार्गदर्शन मैले पाएको थिएँ त्यही क्षेत्रमा फेरि लागिरहेको छु। म फेरि एउटा सेक्टरमा छिरेको छु, काम गरिरहेको छु र मल्टी स्किल सिक्ने पनि कोसिस गरिरहेको छु। सेयरमा लगानी गर्न म सिकिरहेको छु। मेरो भनाइको अर्थ के हो भने यदि तपाईँहरूलाई लाइफमा यदि सक्सेस हुनु।